लियो सिंह राशि।
मासिक राशिफल 2083 साल असार महिना तपाईको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने तपाईहरुका लागि के कस्तो रहनेछ। सिंह राशि हो भने लाइक कमेन्ट सेयर गर्दै यो भिडियो पुरा हेर्नुहोला। हामीले अन्तिममा तपाईहरुलाई जानकारी प्रदान गर्नेछौँ र यो महिनाको लागि सबैभन्दा शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी छोटो समयमा धेरै कुराको जानकारी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। पक्कै पनि यहाँहरूको सिंह राशि हो भने पुरा भिडियो हेर्नुहोला। ढिला नगरिकन शुभारम्भ गरौँ। तपाईँको सिंह राशि हो भने सामान्यतया 2083 सालको असार महिना आत्ममन्थनको महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। ग्रह गोचरका आधारमा सामान्यहरू तपाईँले योजना यो महिना बनाउन सक्नुहुनेछ र यो महिना बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्ने सम्भावनाहरू, सङ्केतहरू पनि प्राप्त भएको छ। नयाँ कार्यको सुरुवात थालनी गर्दै हुनुहुन्छ या घर सर्ने या कुनै पनि ठाउँबाट स्थानान्तरण गर्ने त्यस्ता योजनाहरू तपाईँले बनाउनु भएको छ, तयारीहरू गरिरहनु भएको छ भने तपाईँहरूका लागि यो महिना विशेष सकारात्मक रहन सक्नेछ। महिनाको पहिलो भागमा केही काममा ढिलाइ हुन सक्ने सम्भावनाहरू रहे तापनि मध्यम भागबाट अत्यन्तै राम्रो हुनेछ। कामको चापहरू पहिलो भागमा बढ्न सक्ने सम्भावनाहरू रहनेछ। पुराना अधुरा कामहरू पुरा गर्ने अवसर तपाईँले यो महिना पाउन सक्ने सम्भावनाहरू प्रबल रूपमा रहेको देखिन्छ। त्यसै गरेर मित्रजन, शुभचिन्तक, आफन्तबाट साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ यो महिना भने उत्तरार्धतर्फबाट विशेष तपाईँलाई आत्मसम्मान मिल्नेछ, आत्मविश्वास बढ्नेछ। कार्यक्षेत्रमा धैर्यताको आवश्यकता रहनेछ। कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ र व्यापारी वर्ग हुनुहुन्छ, तपाईँले तत्काल निर्णयहरू लिउँ भन्ने केही विचार बनाउनु भएको छ, निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सोच विचार पुर्याएर विचार गरेर मन्थन गरेर मात्रै तपाईँले निर्णयहरू लिनुहोला। जागिरको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू सामान्य बढ्न सक्ने सम्भावना रहेको छ। ठुलाको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। कर्मचारीहरूको पनि साथ पाउनुहुनेछ। आत्मविश्वासमा पनि वृद्धि हुनेछ। त्यसै गरेर सरकारी प्रशासनिक क्षेत्रमा रहनेहरूका लागि यो महिना अझ विशेष रहनेछ। अब कुरा गरौँ आर्थिक पाटोको कुरा गर्नुपर्दाखेरि आम्दानीको क्षेत्र सामान्य रहनेछ। आर्थिक आम्दानीहरू राम्रै रहनेछन्। सामान्यतया तपाईँले जुन क्षेत्रबाट जसरी कमाइरहनु भएको छ त्यो यथावत रहने सम्भावनाहरू देखिएको छ भने विशेष गरेर अनावश्यक खर्चलाई तपाईँले नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने महिनाका रूपमा रहेको छ। यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य सचेतता अपनाउनु पर्नेछ र सामान्य रोकिएका कार्यहरू तपाईँले पुनः शुभारम्भ गर्न सक्ने सम्भावना रहे तापनि सवारी साधनसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति लामा दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर मात्रै यात्राहरू गर्नुपर्ने सङ्केत प्राप्त भएको छ। कुरा गरौँ प्रेम सम्बन्ध, वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि वैवाहिक जीवनमा बाँधिनेहरूका लागि यो महिना समग्रमा अत्यन्तै राम्रो रहनेछ। तपाईँहरूको केही विवादहरू थियो, श्रीमान श्रीमतीका बीचमा झैझगडाहरू थिए, तालमेल नमिल्ने त्यस्तो सम्भावनाहरू थिए भनेदेखि अलिकति झुकेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ मिल्न सक्ने सम्भावनाहरू प्रबल रहेको छ। अब सामान्य कुराले गर्दाखेरि अहङ्कारको भावहरू प्रकट हुन सक्ने, आफूभित्र भएका अहङ्कारहरू, घमण्डहरू अलिकति बढ्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई पनि विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ र प्रेम सम्बन्धमा हुनेहरूका लागि सकारात्मक महिनाका रूपमा नै वर्णन गर्न सकिन्छ। सामान्यतया साझेदारी व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। विद्यार्थीवर्ग तपाईँ हुनुहुन्छ भने मेहनत गरे अनुसारको प्रतिफल राम्रै पाउन सक्नुहुनेछ। गुरुजनको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक शिक्षा प्रविधिसँग सम्बन्धित कुराहरूमा संलग्न हुनेहरूका लागि अत्यन्तै राम्रो महिनाका रूपमा रहेको छ भने व्यावसायिक रूपमा कुनै पनि कपडाहरूसँग सम्बन्धित, सुक्खा पदार्थहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने समग्रमा यो महिना तपाईँहरूका लागि राम्रो रहनेछ। कुरा गरौँ विदेशको, विदेशतिर जाँदै हुनुहुन्छ या वैदेशिक क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि केही राम्रो हुन सक्छ। लामा दूरीका यात्राहरूका योगहरू सामान्य बनेका छन्, तर यात्राहरू गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु पर्नेछ। सामान्यतया स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि स्वास्थ्यमा सामान्य सुधारका अवसरहरू आउन सक्नेछन्। आँखा सम्बन्धी समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि, टाउको दुख्ने समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि पानी पर्याप्त मात्रामा पान गरेर अगाडि बढ्नुहोस् र केही हदसम्म सकारात्मक हुन सक्ने सम्भावनाहरू भने यो महिना देखिएको छ। पर्याप्त मात्रामा आराम र व्यायामको आवश्यकता पर्न सक्छ। पारिवारिक रूपमा साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। शुभ कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। मान सम्मान बढ्नेछ। नयाँ व्यक्तिसँगको भेटघाट परिचयले यो दिन र यो महिना एकदमै राम्रो हुनेछ। अब यो महिनामा केही केही दिनहरू अत्यन्तै शुभ रहेका छन् भने केही केही दिनहरू अत्यन्तै अशुभ पनि रहेका छन्। हामी धेरै अशुभ कुराहरूको चर्चा परिचर्चा गर्दैनौँ र तपाईँको लाइफमा कुनै पनि समस्या छ, अशुभता छ, कुनै पनि नकारात्मक भइरहेको छ, राशिफलले राम्रो भने पनि कुनै पनि समस्या छ, समाधानको उपायहरू बाटोहरू खोजिरहनु भएको छ भनेदेखि चाहिँ हजुरहरूले प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, कुण्डलीहरू हेराउन सक्नुहुनेछ, भेटघाट गरेर कुण्डलीहरू देखाउन सक्नुहुनेछ, पशुपतिमा आएर भेटघाट गर्न सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्छौँ यो महिनाको लागि शुभ अङ्क यहाँहरूका लागि रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी भगवान सूर्यनारायणको उपासना आराधना गर्नुहोस्। भगवान ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोस्। यो महिना समग्रमा तपाईँहरूको राम्रो हुनेछ र नराम्रा भएका पक्षहरूलाई राम्रो गराउनका लागि भगवान सूर्यको उपासना गरेर ओम घृणी सूर्याय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। यहाँहरू सबैको 2083 सालको असार महिना एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै केही जिज्ञासाहरू छ, केही राख्न मन लागेको छ भनेदेखि हजुरले राख्न सक्नुहुनेछ भन्दै यहाँहरू बीचबाट यस बसाइबाट बिदा माग्दछु। दैनिक राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी हामीले प्रस्तुत गर्दै आएका छौँ। पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। जय होस्, ओम शान्ति।